भएर यो चाहिँ काठमाडौँको लागि चाहिँ यसरी तयार भएर चाहिँ गाडीमा यो चाहिँ हाइवे रोडमै रहेको, यो चाहिँ हाइवे रोड देख्न सक्नुहुन्छ। यता काठमाडौँ जाने रहेको यताबाट चाहिँ काठमाडौँको लागि चाहिँ यो गाडीमा लोड भएर चाहिँ काठमाडौँको लागि मादलको लागि काठहरू रहेछ यो गाडीमा लोड भएर चाहिँ यो काठमाडौँ लाने। सेवा होमस्टे जोरले बसिन्दा प्रसिद्ध कार्यालय अन्तर्केन्द्रहरू यहाँलाई सेवा यो धादिङ जिल्लामा रहेको छ।
यो
यो धादिङ जिल्ला थाक्रे गाउँपालिकामा रहेको छ यो मादल फ्याक्ट्री तपाईँलाई देखाएको। यो चाहिँ धादिङ जिल्लामा रहेको छ। यो चाहिँ हाइवे रोडदेखि चाहिँ माथितिर रहेको छ। यो मादल बनाउने ठाउँ। यहाँ चाहिँ विभिन्न साइजको चाहिँ यो मादलहरू यहाँ बनाएर यसरी राखेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ यो मादल देख्न सक्नुहुन्छ। यो चाहिँ साइज साइजमा चाहिँ यसरी मादल बनाएर चाहिँ यहाँ यसरी राखेको छ। यो सानो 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 मादल, यो सानो खालको मादल रहेको छ। यो ठुलो खालको मादल यो साइज साइजको यसरी बनाएर यहाँ राखेको छ, देख्न सक्नुहुन्छ। यहाँ मादलहरू चाहिँ यहाँ साइज साइजको बनाएको छ। सबैलाई नमस्कार।
नमस्कार।
यहाँको शुभ नाम जानकारी?
मेरो चाहिँ नाम रामबहादुर तामाङ।
रामबहादुर तामाङ।
हजुर।
अनि तपाईँहरूको यो मादल चाहिँ यहाँ कहिलेबाट तपाईँहरूले यो मादल?
यो हाम्रो बुवादेखिकै पालोदेखि हो, पुर्खैदेखिको लगभग यो हाम्रो दर्ता चाहिँ 2034 सालको दर्ता छ।
बुवादेखि पालो है, 2034 सालको दर्ता।
हजुर, 34 सालदेखि चाहिँ बुवाकै पालोदेखि नै
हजुर, भनेपछि तपाईँले यो मादल चाहिँ एउटा गोटाको कसरी बेच्ने गर्नुहुन्छ?
भइरहेको छ। यो तपाईँको हाम्रो होलसेल रेट हो।
हजुर,
यो जस्तै हाम्रो साइज चाहिँ सानो भन्ने हुन्छ, गिलासे मादल भन्ने हुन्छ, त्यसको चाहिँ 175।
यो
अनि ठुलोको चाहिँ जस्तै अब यहाँ देख्नु भएको छ नि, यिनीहरू चाहिँ साला खालामा हामीले 350-60 जस्तो
हजुर, जस्तै त्यो खरी लाएर हुन्छ कि कसरी यो?
होइन, यो हामीले यो घार मात्रै उत्पादन गर्ने हो।
ए, घार मात्रै हुन्छ तपाईँले?
हजुर हजुर, घार मात्रै हो।
भनेपछि यसको छाला लाउने अनि त्यो खरी लाउने
छाला लाउने उहाँहरूले चाहिँ खरिद गरेर लानुहुन्छ यहाँबाट, छुट्टै हो।
ए छुट्टै हो त्यो? ए ए भनेपछि तपाईँको यहाँ यो काठको यो घार बनाउने काम मात्रै तपाईँहरूको यहाँ हो?
हजुर हजुर, घार मात्रै, हजुर हजुर, नमुना मात्रै जस्तै काठको।
ए, भनेपछि यो कुन काठको युज गर्नुहुन्छ तपाईँहरूले?
यो उतिस।
उसको उसको यो हजुर
हजुर, प्रायः जस्तै उतिसै हो हामीले यहाँ बनाउने चाहिँ।
ए हजुर
अब जस्तै अब खमारी समारी चाहिँ अब पायो भने चाहिँ उहाँहरूले नै लिएर आउनुहुन्छ, हामीले यहाँ अब बनाएर पठाइदिन्छौँ।
ए ए हजुर
उहाँहरूले त्यसै काठ चाहियो भने लिएर आउनुहुन्छ, हामीले चाहिँ तयारी गरेर पठाइदिन्छौँ।
ए
जस्तै छतियन भन्ने हुन्छ, अलिकति अब पुर्खौँदेखि राम्रो घार भन्ने चाहिँ अब त्यही छतियनहरू खमारी भन्ने हुन्छ, त्यो चाहिँ अब यहाँतिर पाउँदैन।
हजुर ए हजुर,
जस्तै उहाँहरूले नै ल्याउनु भयो भने हामीले तयारी गरेर पठाइदिन्छौँ, काठ ल्याउनु भयो भने।
भनेपछि यो तपाईँको चाहिँ यो यहाँ जस्तै अरू पनि मान्छेले लिनु खोजेको तपाईँको सम्पर्क के गर्नु सक्नुहुन्छ तपाईँ?
हजुर, सम्पर्क जस्तै अब हाम्रो यहाँको ठेगाना चाहिँ अब थाक्रे गाउँपालिका व.न.6 हो।
हजुर,
जुन यो स्थानलाई चाहिँ नौकिला भन्छ।
नौकिला हुन्छ।
हजुर, नौकिला भन्छ।
ए हजुर,
तपाईँको चाहिँ मेरो मोबाइल नम्बर चाहिँ हजुर 9851050265।
मोबाइल नम्बर छोडिराख्नु त भन्नु। 9510 50। फेरि एकपल्ट भनिदिनु त।
9851050265।
हजुरलाई के पो नाम भन्नुभएको थियो?
हजुर, नाम मेरो रामबहादुर तामाङ।
तपाईँको नाम? रामबहादुर तामाङ।
हजुर
भनेपछि त्यो नम्बरमा सम्पर्क गरेर तपाईँले चाहिँ मादलहरू चाहिँ लिनु सक्नुहुन्छ।
हजुर हजुर, सक्नुहुन्छ उहाँहरूले।
भनेपछि जुनसुकै ठाउँबाट पनि तपाईँलाई यो नम्बरमा कल
हजुर, कल गर्नुभयो भने हामीले यहाँबाट डेलिभरी गर्न सकिन्छ।
डेलिभरी सक्नुहुन्छ।
हजुर हजुर हजुर
ए लु हस्, तपाईँ धेरै जानकारी गराउनु धेरै धेरै धन्यवाद। र तपाईँको मादल यसरी चाहिँ
हजुर,
राम्रोसँग तपाईँको चाहिँ चलोस्, बिक्री होस्।
हस् हस् हुन्छ, हस् हस्।
तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुन्छ?
हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।